पार्टीमा एकपटक भेट भएकै भरमा कोही नेपाली फिल्मको मुख्य अभिनेत्री बन्न सक्छ? सुन्दा एउटा फिल्मी कथा जस्तै लाग्छ, तर अभिनेता सलोन बस्नेत र सलिनमान बानियाको नयाँ फिल्म युनिभर्सिटी अफ गुन्डाजमा ठ्याक्कै यही भएको छ। जापानी नागरिक तर नेपाली भाषामा कडा पकड भएकी अभिनेत्री मिना योसिदा अब यो फिल्मको मुख्य हिरोइनको रूपमा अनुबन्धित भएकी छिन्। गत साता मात्रै सलोन र सलिनमानलाई शीर्ष कलाकारको रूपमा चिनाउँदा यो फिल्मको एउटा रफ टिजर सार्वजनिक गरिएको थियो। अहिले आएर निर्माण पक्षले जापानी सुन्दरी मिनासँग लिखित सम्झौता गर्दै फिल्मको लाइनअपलाई थप इन्ट्रेस्टिङ बनाएको छ। सलोनका अनुसार मिना जापानी नागरिक भए पनि नेपाली भाषा निकै प्रष्ट र राम्रोसँग बोल्न सक्छिन्। एउटा पार्टीमा भेट भएपछि कुरा अगाडि बढेको र उनको अभिनय क्षमता हेरेपछि मात्रै टिमले उनलाई साइन गरेको हो। विद्यार्थी रहेकी मिनाको यो पहिलो फिचर फिल्म हुनेछ र यो भूमिकाको लागि उनले अहिले काठमाडौँमा बसेर एक्टिङ वर्कसप समेत लिइरहेकी छिन्। फिल्मको मेकिङको कुरा गर्ने हो भने अभिनेता सलिनमान बानिया आफैले यसको कथा लेखेका हुन् भने यसलाई सुरेश नेउपानेले निर्देशन गर्दैछन्। फिल्मको छायाङ्कन आगामी साउनको अन्त्यदेखि काठमाडौँ, पोखरा र हेटौँडाका विभिन्न लोकेसनमा गर्ने तयारी रहेको छ। सलोन बस्नेत र सलिनमान बानियाको यो गुन्डाज ग्याङमा जापानी अभिनेत्रीको इन्ट्री तपाईँलाई कस्तो लाग्यो? कमेन्ट गर्नुहोस्।